नमस्कार। आज हामी ब्लड ट्रान्सफ्युजनको बारेमा डिस्कसन गर्छौँ। ब्लड ट्रान्सफ्युजन हेर्दा सिम्पल प्रोसिजर जस्तो लागे पनि यो नर्सेसको क्रिटिकल केयरमा चाहिँ पर्छ। यसरी हेल्दी पिपुलले गरेको जुन ब्लड डोनेसन छ, यो चाहिँ निडी पिपुललाई यसरी ट्रान्सफ्युज गरिन्छ। यसरी जुन डोनेसन गरेको ब्लड निडी पिपुललाई ट्रान्सफ्युज गराउनुभन्दा अगाडि, गराउँदै गर्दाखेरि, गराइसकेपछि के के कुराहरू चाहिँ एज अ नर्सले नर्सको रेस्पोन्सिबिलिटीमा पर्छ भन्ने कुराको बारेमा चाहिँ आज हामी डिस्कसन गर्छौँ। अब ब्लड ट्रान्सफ्युजन जानुभन्दा अगाडि हामीले अलिकति ब्लडको बारेमा जानौँ। Blood is a specialized body fluid that circulates through blood vessels and transport oxygen, nutrients, hormones and waste product throughout the body. It is essential for life and helps maintain homeostasis. Blood is a red color fluid connective tissue composed of plasma and blood cells that circulates in the cardiovascular system. Normal amount of blood adult male मा about 5 to 6 liter हुन्छ भने adult female मा 4 to 6 liter, approximately 7 to 8% of body weight चाहिँ ब्लड रहेको हुन्छ। Composition of blood mainly two main parts रहेको हुन्छ। एउटा भनेको प्लाज्मा, जुन चाहिँ लिक्विड पार्ट अफ ब्लड हो, यो ब्लडको 55% रहेको हुन्छ। Plasma is the liquid portion of blood. अर्को मेन पार्ट भनेको चाहिँ फर्मड इलिमेन्ट्स अथवा ब्लड सेल्सहरू, जुन चाहिँ सोलिड पार्ट अफ ब्लड, यो चाहिँ ब्लडको 45% रहेको हुन्छ। यसमा आरबिसी अथवा रेड ब्लड सेल्स, डब्लुबिसी अथवा व्हाइट ब्लड सेल्स, प्लेटलेट्स रहेको हुन्छ। RBC contain hemoglobin, WBC protect against infection, platelets help in clotting गरेको हुन्छ भने blood maintains homeostasis. Of function of blood कम्पोनेन्ट्सहरूमा प्लाज्माले ट्रान्सपोर्टेसनको काममा हेल्प गरेको हुन्छ, आरबिसीले अक्सिजन ट्रान्सपोर्ट गर्न हेल्प गरेको हुन्छ, डब्लुबिसीले डिफेन्स मेकानिजममा भने प्लेटलेट्सले ब्लड क्लटिङ गर्न हेल्प गरेको हुन्छ। कम्पोजिसन अफ प्लाज्माको मेन भनेको वाटर, जुन एबाउट 90 to 92% रहेको हुन्छ। यसको मेन फङ्सन भनेको maintain blood volume and transportation. प्लाज्माको अर्को कम्पोनेन्ट भनेको प्लाज्मा प्रोटिन, जुन चाहिँ 6 to 8% रहेको हुन्छ। यसले क्लटिङ, इम्युनिटी र अस्मोटिक प्रेसरमा हेल्प गरेको हुन्छ भने अर्को कम्पोनेन्ट इलेक्ट्रोलाइट्स, जुनमा mainly sodium, potassium, calcium, chloride रहेको हुन्छ भने यसको मेन काम भनेको फ्लुइड एन्ड एसिड बेस ब्यालेन्समा मेन्टेन गर्न हेल्प गरेको हुन्छ। अर्को कम्पोनेन्ट्समा न्युट्रिन्ट्स, जुनमा mainly glucose, amino acid, fat रहेको हुन्छ। यसले प्रोभाइड इनर्जी एन्ड न्युट्रिसन गरेको हुन्छ भने अर्को कम्पोनेन्ट हर्मोन्स, जुन चाहिँ इन्डोक्राइन सिस्टमको ग्ल्यान्ड्सहरूले सेक्रेसन गरेको हुन्छ र रेगुलेसन अफ बडी फङ्सन्स गर्छ। त्यस्तै अर्को कम्पोनेन्ट भनेको वेस्ट प्रडक्ट, जुनमा mainly urea, uric acid, creatinine रहेको हुन्छ र एक्सक्रेसन थ्रु किडनी चाहिँ गर्छ। ब्लड ग्रुप, ब्लड ट्रान्सफ्युजनलाई एकदमै महत्त्वपूर्ण हुन्छ ब्लड ग्रुप। ब्लड ग्रुप दुईटा सिस्टममा रहेको हुन्छ, एउटा एबिओ सिस्टम र अर्को चाहिँ आरएच सिस्टम। एबिओ सिस्टममा blood group A, B, ABO र ओ रहेको हुन्छ भने आरएच सिस्टममा आरएच पोजिटिभ र आरएच नेगेटिभ रहेको हुन्छ। यसरी गरेर जुन एबिओ र आरएच सिस्टमलाई मिलाउँदाखेरि हामीले blood group A positive, blood group A negative, blood group B positive, B negative, blood group AB positive, AB negative र blood group O positive, O negative भनेर यसरी 8वटा ब्लड ग्रुप चाहिँ रहेको हुन्छ। हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ। यसरी हामीले ल्याबमा गएर हेर्दाखेरि यसरी जुन यो पिक्चरमा आयो भने हामीले यही अनुसारको जुन कस्तो आएको छ त्यही अनुसारको हामीले ब्लड ग्रुपिङ चाहिँ गर्छौँ अथवा ब्लड ग्रुप एबिओ सिस्टम र आरएच सिस्टम गरेर हामीले A positive, A negative, B positive, B negative, O positive, O negative, AB positive, AB negative भनेर ब्लड ग्रुप चाहिँ छुट्याइन्छ। ब्लड ट्रान्सफ्युजनको अत्यावश्यक पर्ने कमन ब्लड डिसअर्डर्सहरूमा मेनली एनिमिया, जुनमा लो हेमोग्लोबिन हुन्छ, ल्युकेमियामा क्यान्सर अफ ब्लड सेल्स हुन्छ, हेमोफिलियामा ब्लिडिङ डिसअर्डर हुन्छ, थ्रोम्बोसाइटोपेनियामा लो प्लेटलेट्स काउन्ट हुन्छ भने पोलिसाइथेमियामा इन्क्रिज आरबिसी काउन्ट रहेको हुन्छ र अरू धेरै कन्डिसनहरूमा पनि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन सक्छ। अब हामी जान्छौँ blood transfusion. Blood transfusion is the process of transferring whole blood or blood components from a donor to a patient through the intravenous route to replace blood loss, improve oxygen carrying capacity, or correct clotting problems. Blood transfusion को पर्पोजेसमा restore blood volume after hemorrhage, increase hemoglobin level in anemia, improve oxygen supply to tissues, replace clotting factors, increase platelet count, and correct nutritional or coagulation deficiencies. अब ब्लड ग्रुप कम्प्याबिलिटी हामीले कसरी हेर्छौँ त भन्दाखेरि यसरी रिसिपिन्ट यहाँनिर छ भने डोनर यता साइडमा छ। जुन अब ब्लड कम्प्याबिलिटी अथवा कसले कुन ब्लड लिन हुन्छ हुँदैन भन्नेमा चाहिँ हामीले हेर्दाखेरि जुन डोनरहरू छ O negative, positive, B negative, B positive, A negative, A positive, AB negative र एबी पोजिटिभ छ भने यता रेसिपिन्टहरूमा पनि एबी पोजिटिभले negative, O positive, B positive negative, A positive negative, AB positive negative सबै चाहिँ लिन मिल्ने रहेछ। त्यस्तै एबी नेगेटिभवाला रिसिपिन्टले O negative, B negative, A negative र एबी नेगेटिभ मात्रै ब्लड चाहिँ लिन सक्ने रहेछ भने ए पोजिटिभवालाले O negative, O positive, A negative र ए पोजिटिभ मात्रै ब्लड लिन सक्ने रहेछ। त्यस्तै ए नेगेटिभवालाले ओ नेगेटिभ र ए नेगेटिभ मात्रै ब्लड लिन सक्ने रहेछ। त्यस्तै बी पोजिटिभवालाले O negative, O positive, B negative र बी पोजिटिभ ब्लड लिन सक्ने रहेछ। त्यस्तै बी नेगेटिभले ओ नेगेटिभ र बी नेगेटिभ मात्रै लिन सक्ने रहेछ भने ओ पोजिटिभले ओ नेगेटिभ र ओ पोजिटिभ मात्रै लिन सक्ने रहेछ। त्यस्तै ओ नेगेटिभले ओ नेगेटिभ मात्रै ब्लड चाहिँ लिन सक्ने रहेछ। हामीले यहाँ यसरी हेर्दाखेरि जुन रिसिपिन्ट ग्रुप र रिसिभ ग्रुपमा एले एओ, बीले बिओ, एबीले एबिएबिओ र ओले ओ ओन्ली मात्रै लिन सक्ने रहेछ, पोजिटिभ नेगेटिभ। हामीले त्यसैलाई यहाँ टेबलमा पनि हेरिसकेका छौँ। अब टाइप अफ ब्लड ट्रान्सफ्युजन, हामीसँग भेराइटी टाइप अफ ब्लडहरू चाहिँ हुन्छ। त्यो ब्लडहरू चाहिँ कुन बेला लिने त भन्दाखेरि जस्तै होल ब्लड छ, होल ब्लड चाहिँ सिभियर ब्लड लस भएको बेलामा लिन्छ। त्यस्तै प्याक्ड रेड ब्लड सेल्स भनेर छ, जसलाई हामी पिआरबिसी भनेर पनि भन्छौँ, जुन चाहिँ एनिमियाको कजमा अथवा लो हेमोग्लोबिन लेभल भयो भने। अर्को प्लेटलेट्स ट्रान्सफ्युजन भनेको चाहिँ थ्रोम्बोसाइटोपेनियामा, त्यस्तै फ्रेस फ्रोजन प्लाज्मा अथवा एफएफपी भनेर चाहिँ हामी क्लटिङ डिसअर्डर भयो भने र क्रियोप्रिसिपिटेट ब्लड चाहिँ हामी फिब्रिनोजेन डिफिसियन्सी भयो भने लिन सकिन्छ अथवा ट्रान्सफ्युज गर्न सकिन्छ। अब होल ब्लड भनेको के हो त भन्दाखेरि it is blood collected from a donor that contains all components of blood, जस्तै plasma, red blood cells, white blood cells, प्लेटलेट्सहरू सबै रहेको हुन्छ। It is used for replacement of large amount of blood loss, जस्तै एक्सिडेन्टहरू भयो, एकदमै ब्लड लस चाहिँ भयो भने त्यो बेला चाहिँ हामी होल ब्लड चाहिँ ट्रान्सफ्युज गरिन्छ। र यो होल ब्लड भनेको चाहिँ collected within 24 hours is known as whole blood. Blood donation गरेको विदिन 24 आवर्सको जुन ब्लड छ यसलाई चाहिँ हामी होल ब्लड भनेर भन्छौँ। यसमा यो जुन एउटा युनिट भनेर एउटा प्याकेट अथवा हामी चाहिँ एउटा युनिट भोल्युम भनेर भन्छौँ, यो भोल्युममा चाहिँ एप्रोक्सिमेटली 450 to 500 ml चाहिँ रहेको हुन्छ। होल ब्लडको इन्डिकेसन भनेको चाहिँ म्यासिभ हिमोरेज भयो, सिभियर ट्रमामा मेजर सर्जरी गरेको छ, सिभियर ब्लड लस भएको छ, हाइपोभोलेमिक सक भएको छ र बर्न विथ ब्लड लस भएको छ भने होल ब्लड चाहिँ ट्रान्सफ्युज गरिन्छ।
अब कहिले गर्नु हुँदैन त भन्दाखेरि severe anemia without blood loss, heart failure, renal failure र फ्लुइड ओभरलोड कन्डिसनमा चाहिँ होल ब्लड ट्रान्सफ्युज गर्न मिल्दैन। अब छ अर्को ब्लड टाइपमा प्याक्ड रेड ब्लड सेल्स अथवा पिआरबिसी पनि भन्छ अथवा प्याक्ड सेल भनेर पनि भनिन्छ। Packed cells are blood products prepared by removing most of the plasma from whole blood, leaving concentrated RBC अथवा रेड ब्लड सेल्स। जुन होल ब्लड छ, होल ब्लड भनेको हामीले थाहा पाइसक्यौँ, ब्लड डोनेसन गरेको विदिन 24 आवर्स त्यो ब्लडबाट के पनि निकालेको छैन भने त्यसलाई होल ब्लड भन्ने भयो। अब होल ब्लडबाट प्लाज्मा चाहिँ निकालिन्छ, जसले गर्दाखेरि आरबिसी धेरै हुन्छ भने त्यो ब्लड प्रडक्टलाई चाहिँ हामी प्याक्ड सेल्स अथवा पिआरबिसी भनेर भन्छौँ। They are mainly used to increase the oxygen carrying capacity of blood, किनभने आरबिसीको काम भनेको अक्सिजन क्यारी गर्ने हो। अक्सिजन क्यारी गर्ने क्यापेसिटी बढाउनु छ भने पिआरबिसी चाहिँ युज गर्ने भयो। It is collected after 24 hours to 3 months is known as PRBC. जुन ब्लड डोनेसन गरेको 24 घन्टा अगाडिसम्म होल ब्लड भयो, होल ब्लड पछि अथवा 24 आवर्स पछिलाई चाहिँ हामी पिआरबिसी भनेर भन्छौँ। यो जुन पिआरबिसीमा 1 युनिट अथवा 1 प्याकेटमा एप्रोक्सिमेटली 250 to 350 ml चाहिँ हुन्छ, किनभने जुन होल ब्लडमा 450 to 500 भनेर हामीले भन्यौँ, यसबाट प्लाज्मा निकालिसकेपछिको कन्सन्ट्रेटेड ब्लड नै पिआरबिसी हो। यसमा 250 to 350 ml चाहिँ हुन्छ भने यसको कम्पोजिसनमा mainly concentrated RBC, small amount of plasma, minimal platelets and clotting factors चाहिँ हुन्छ। पर्पोज अफ प्याक्ड सेल ट्रान्सफ्युजनमा increase hemoglobin level, improve oxygen delivery to tissues, treat anemia, replace RBC loss without causing fluid overload भएको छ भने। र यसको इन्डिकेसनमा severe anemia, blood loss, surgery, trauma, chronic kidney disease, low hemoglobin level, heart disease, patient needing oxygen transport चाहियो भने चाहिँ हामी पिआरबिसी ट्रान्सफ्युज गरिन्छ भने। अब कन्ट्रा इन्डिकेसन अथवा पिआरबिसीको कन्ट्रा इन्डिकेसन भनेको packed cells are usually avoided in dehydration without anemia, patients needing only plasma expansion, mild anemia manageable by iron therapy छ भने पिआरबिसी कन्ट्राइन्डिकेसन हुन्छ। Complication of whole blood and packed cell ट्रान्सफ्युजनमा haemolytic reaction हुन सक्छ, यसमा फिभर, चिल्सको साइनहरू देख्न सक्छौँ। अर्को एलर्जिक रियाक्सन जुनमा ऱ्यास, इचिङहरू आउन सक्छ। अर्को सर्कुलेटरी ओभरलोड जुनमा चाहिँ डिस्निया, इडेमाको सिम्टम्सहरू देखा पर्न सक्छ। अर्को फेब्राइल रियाक्सन जुनमा इन्क्रिज टेम्परेचर हुन सक्छ। अर्को भनेको इन्फेक्सन जुनमा फिभर, सेप्टिक साइनहरू चाहिँ डेभलप हुन्छ। अब different between whole blood cell and packed cell भनेको होल ब्लड सेलमा कन्टेन अल ब्लड कम्पोनेन्ट्स हुन्छ भने प्याक्ड सेलमा मेनली आरबिसी रहेको हुन्छ। होल ब्लडमा लार्जर भोल्युम र प्याक्ड सेलमा जुन होल ब्लडको भन्दा स्मलर भोल्युम हुन्छ। युज इन म्यासिभ ब्लिडिङमा होल ब्लड युज गरिन्छ भने एनिमियामा चाहिँ प्याक्ड सेल युज गरिन्छ। Higher fluid overload risk whole ब्लडमा हुन्छ भने लोवर ओभरलोड रिस्क चाहिँ प्याक्ड सेलमा हुन्छ। ब्लड ट्रान्सफ्युजनको अर्को टाइप भनेको platelets transfusion. Platelets transfusion is the administration of platelets to a patient through the intravenous route to prevent or control bleeding caused by low platelets count or platelets dysfunction. Platelets are also called thrombocytes. Usually infused within 15 to 30 minutes per unit. Platelets transfused is common in dengue and cancer patient. Platelets को नर्मल काउन्ट भनेको 1,50,000 to 4 lakh per mmq चाहिँ रहेको हुन्छ। यसरी हामीले प्याकेटमा हेर्दाखेरि यो व्हाइट जस्तै यसरी चाहिँ हल्का येलो स्ट्र कलरको चाहिँ देखिन्छ। प्लेटलेट्स ट्रान्सफ्युजनको इन्डिकेसन भनेको thrombocytopenia, dengue fever with low platelets, leukemia, chemotherapy induced low platelets, bone marrow failure, massive bleeding, platelets dysfunction डिसअर्डरमा platelets transfusion गरिन्छ भने यसको कन्ट्रा इन्डिकेसन भनेको थ्रोम्बोटिक थ्रोम्बोसाइटोपेनिक पर्परा अथवा टिटिपीमा, अर्को हेपारिन इन्ड्युस थ्रोम्बोसाइटोपेनिया अथवा एचआइटी अनलेस सिभियर ब्लिडिङमा, माइल्ड थ्रोम्बोसाइटोपेनिक विदाउट ब्लिडिङमा चाहिँ प्लेटलेट्स ट्रान्सफ्युजन गर्नु हुँदैन अथवा गरिँदैन। क्लिनिकल सिग्निफिकेन्स अफ प्लेटलेट्स काउन्टमा 1 lakh to 150,000 भयो भने युजली नर्मल प्लेटलेट्स काउन्ट भनेर भनिन्छ भने यदि 1 लाखभन्दा बिलो भयो अथवा 50,000 to 1 lakh भयो भने mild bleeding risk, below 50 भयो भने इन्क्रिज ब्लिडिङ रिस्क र बिलो 20,000 प्लेटलेट्स काउन्ट भयो भने चाहिँ सिभियर स्पोन्टेनियस ब्लिडिङ रिस्क भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब अर्को ब्लड ट्रान्सफ्युजन टाइप भनेको चाहिँ प्लेटलेट्स रिच प्लाज्मा अथवा पिआरपी भनेर हामीले भन्छौँ। यसरी यो जुन प्लेटलेट्स जस्तै देखिन्छ यो पिआरपी पनि platelets rich plasma. It is a blood product containing a high concentration of platelets suspended in a small amount of plasma. PRP transfusion or therapy is used to promote healing, tissue repair and clotting. PRP को कम्पोजिसन भनेको high concentration of platelets, plasma, growth factor र साइटोकिनिन्सहरू चाहिँ रहेको हुन्छ। PRP को मेन फङ्सन्सहरूमा promote wound healing, stimulate tissue regeneration, enhances clot formation, reduces inflammation, accelerate recovery. हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ जुन पिआरपी थेरापी भनेर दिन्छ विभिन्न कन्डिसनहरूमा, जस्तै रिड्युस इन्फ्लामेसनको लागि, स्लो फाइब्रोसिस एन्ड एडिजन्स गराउँछ, रिस्टोर नर्भ सेल्स र रिलिफ पेन गराउन चाहिँ हेल्प गर्छ पिआरपी थेरापी अथवा पिआरपी ट्रान्सफ्युजनले गर्दाखेरि। पिआरपीको इन्डिकेसनमा एउटा भनेको मेडिकल युज, जुनमा चाहिँ थ्रोम्बोसाइटोपेनिया, ब्लिडिङ डिसअर्डर, सर्जिकल ब्लिडिङमा गरिन्छ भने अर्को चाहिँ थेरापेटिक युज, यसको चाहिँ क्रोनिक वुन्ड छ भने वुन्ड हिलिङलाई, अर्थोपेडिक इन्जुरिजहरूमा, स्पोर्ट इन्जुरिजहरूमा, टेन्डन इन्जुरिजहरू, डेन्टल सर्जरी, कस्मेटिक प्रोसिडर्सहरूमा चाहिँ पिआरपी ट्रान्सफ्युज गराइन्छ अथवा पिआरपी थेरापी चाहिँ दिइन्छ भने यसको कन्ट्राइन्डिकेसन भनेको एक्टिभ इन्फेक्सन छ, severe anemia, platelets dysfunction syndrome, blood cancers, septic patient छ भने पिआरपी दिँदैन। Difference between PRP and platelet transfusion. PRP भन्नाले कन्सन्ट्रेटेड प्लेटलेट्स इन प्लाज्मा, यो प्रमोट वुन्ड हिलिङको लागि often autologous, use in regenerative थेरापीको लागि पिआरपी ट्रान्सफ्युज गरिन्छ भने प्लेटलेट्स ट्रान्सफ्युजनमा चाहिँ platelet product for transfusion, prevent treat ब्लिडिङको लागि युजुअली डोनर प्लेटलेट्स र युज इन थ्रोम्बोसाइटोपेनियामा चाहिँ प्लेटलेट्स ट्रान्सफ्युजन गरिन्छ। अब अर्को ब्लड प्रडक्ट छ फ्रेस फ्रोजन प्लाज्मा अथवा FFP. FFP is the liquid portion of blood separated from whole blood and frozen within a few hours of collection to preserve clotting factors. It contains all coagulation factors, plasma proteins and electrolytes, usually infused within 30 to 60 minutes. यसको कम्पोजिसनमा water, clotting factors, albumin, globulins, fibrinogen, इलेक्ट्रोलाइट्सहरू चाहिँ रहेको हुन्छ। हेर्दाखेरि यो platelets, PRP, FFP same same जस्तो लाग्छ, यसको कम्पोजिसन चाहिँ फरक फरक हुन्छ। Function of FFP: replaces clotting factors, it prevents or controls bleeding, it maintains plasma volume, it corrects coagulation disorders. FFP ट्रान्सफ्युजनको इन्डिकेसनमा liver disease, disseminated intravascular coagulation अथवा DIC, massive hemorrhage, coagulation factor deficiency, warfarin overdose with bleeding, burns, plasma protein deficiency भने इन कन्ट्रा इन्डिकेसनमा simple anemia, nutritional deficiency, patients not needing clotting factors, fluid overload condition without coagulation problem. अर्को ब्लड प्रडक्ट भनेको चाहिँ cryoprecipitate. It is a blood product prepared from fresh frozen plasma अथवा FFP that contains concentrated clotting factors, especially fibrinogen. It usually transfused within 30 minutes after thawing. It is used to treat bleeding disorder caused by deficiency of specific clotting factors. क्रियोप्रिसिपिटेटको कम्पोजिसनमा mainly fibrinogen रहेको हुन्छ भने क्लटिङ फ्याक्टर 8 र 13 रहेको हुन्छ। भन विलेब्रान्ड फ्याक्टर, फाइब्रोनेक्टिन पनि रहेको हुन्छ। क्रियोप्रिसिपिटेटको फङ्सन मेनली भनेको चाहिँ promote blood clotting, replaces fibrinogen deficiency, controls bleeding, support coagulation in emergencies. क्रियोप्रिसिपिटेटको indication hypofibrinogenemia, disseminated intravascular coagulation, massive hemorrhage, hemophilia A, von Willebrand disease, liver disease with bleeding, trauma with low fibrinogen. यसको कन्ट्रा इन्डिकेसनमा mild bleeding without clotting deficiency, patient not requiring fibrinogen replacement, volume replacement therapy alone. अब difference between FFP and cryoprecipitate. FFP contains all clotting factors, large volume हुन्छ, use for multiple coagulation डिसअर्डरमा गरिन्छ भने क्रियोप्रिसिपिटेट चाहिँ contains concentrated fibrinogen and factor 8, smaller volume र मेनली युज फर फाइब्रिनोजिन डिफिसियन्सीमा गरिन्छ। कुनै पनि टाइप अफ ब्लड ट्रान्सफ्युजनमा नर्सिङ रेस्पोन्सिबिलिटिज रहेको हुन्छ। The nurse plays a major role in ensuring safe transfusion and preventing complication before, during and post transfusion. Never add medication to blood. अब ब्लड ट्रान्सफ्युजन अगाडि अथवा before blood transfusion nursing responsibilities भनेको सबभन्दा फर्स्टमा भेरिफाइड डक्टर्स अर्डर, जुनमा ब्लड टाइप, एमाउन्ट, स्पेसल इन्स्ट्रक्सन्सहरू, त्यसपछि identify the patient name, hospital ID number, obtain inform consent, जुनमा कन्सेन्ट साइन भएको हुनु पर्यो, त्यसपछि एसेस पेसेन्ट कन्डिसन, जुनमा पेसेन्टको भाइटल साइन्स, एलर्जिक हिस्ट्रीहरू, प्रिभियस ट्रान्सफ्युजन रिएक्सन्सहरूको बारेमा थाहा पाउनुपर्छ। त्यसपछि चेक ल्याबोरेटरी रिपोर्ट्सहरू, जुनमा चाहिँ blood group, RH factor, cross match report, hemoglobin लेभलहरू हेर्नुपर्छ। त्यसपछि प्रिपेयर इक्विपमेन्ट्स, जुनमा blood transfusion set with filter, normal saline, IV cannula, prefer 18 to 20 gauge, gloves and emergency tray अगाडि हुनुपर्छ। र ब्लड भेरिफिकेसन गर्दाखेरि टु नर्सेस बसेर चेक गरेको हुनुपर्छ, जुनमा name, blood group, RH compatibility, blood bag number, collection and expiry date, cross match level. यसरी विभिन्न इन्स्टिट्युसन अथवा हस्पिटलहरूमा आफ्नै टाइपको ब्लड ट्रान्सफ्युजन कन्सेन्ट फर्म चाहिँ तयार गरेको हुन्छ। यो सबै कुरा हामीले पेसेन्ट भिजिटरलाई भनेर अथवा पढ्न दिएर हामीले यसमा चाहिँ हामीले कन्सेन्ट लिएको हुनुपर्छ। यसरी ब्लड ट्रान्सफ्युजन गर्दाखेरि चेकलिस्ट पनि हामीले भर्नुपर्ने हुन्छ भने यसरी ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा अगाडि हामीले दुईजना नर्सले चेक गरेर यो जुन इन्फर्मेसनहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै जुन ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा अगाडिको भाइटल्स गरिसकेको 15 मिनटमा, त्यसपछि यदि नर्मलै छ भने हाफ एन आवरमा हामीले भाइटल्स लिँदै लिँदै गर्नुपर्छ भने ट्रान्सफ्युजन सकिसकेपछि पनि हामीले भाइटल्स लिनुपर्ने हुन्छ। यदि ड्युरिङमा कुनै रियाक्सनहरू देखा पर्यो भने हामीले रिमार्क्समा लेख्छौँ र हामीले के गर्यो त्यो कुराहरू पनि हामीले रिमार्क्समा चाहिँ लेख्नुपर्ने हुन्छ। अब ब्लड ट्रान्सफ्युजनको ड्युरेसनमा चाहिँ हामीले गर्नुपर्ने भनेको start transfusion slowly, first infuse 50 ml NS, then begin slowly during first 15 minutes and stay with patient initially. Then monitor vital sign, जुन चाहिँ 15 minutes after starting, then normal छ भने एभ्री 30 मिनट्समा हामीले लिनुपर्छ। अब्जर्भ फर ट्रान्सफ्युजन रियाक्सन, जुनमा fever, chills, rash, itching, dyspnea, chest pain, back pain, tachycardia, hypotension लगायतको जुन एबनर्मल साइनहरू हामीले नोटिस गर्नुपर्छ। Maintain aseptic technique, prevent contamination, handle blood safely. Regulate flow rate, जुनमा चाहिँ follow prescribe rate, complete within 4 hours. यदि होल ब्लड र पिआरबिसी छ भने हामीले 4 आवर्समा कम्प्लिट गर्छौँ। यदि प्लेटलेट्सहरू छ भने चाहिँ हामीले 15 to 30 मिनट्सभित्रमा हामीले यो ट्रान्सफ्युज गराइसकेको हुनुपर्छ। अब यदि यति हुँदा हुँदै कहिलेकाहीँ चाहिँ रियाक्सनहरू चाहिँ हुन्छ। अब यसरी रियाक्सन हुनासाथ इमिडिएट एक्सन हाम्रो भनेको चाहिँ stop transfusion immediately, keep IV line open with normal saline, inform doctor and blood bank, monitor vital signs, check urine output, send blood bag and sample for investigation, administer medication as ordered. Blood transfusion सकिएपछि गर्नुपर्ने नर्सिङ रेस्पोन्सिबिलिटिजहरूमा फर्स्टमा रिएसेस पेसेन्ट, जुनमा check vital signs, assess patient response, observe delayed reaction, then flush IV line, use normal saline 50 ml, then dispose materials properly, follow infection prevention protocol. र लास्टमा हामीले गर्नुपर्ने डकुमेन्टेसन, जुनमा date and time, type of blood product, amount transfuse, vital signs, patient response, any कम्प्लिकेसन्सहरू छ र त्यसको रेस्पोन्समा हामीले गरेको एक्सन्सहरू सबै हामीले डकुमेन्ट गर्नुपर्ने हुन्छ र रिपोर्ट बुझाउनु पर्ने हुन्छ आफ्नो सिनियरलाई। यसरी डोनेट गरेको ब्लडलाई ट्रान्सफ्युज गर्नुभन्दा अगाडि ब्लड ब्याङ्कले सबै चेक गरेको हुन्छ। जस्तै यसमा एमाउन्ट अफ ब्लड जस्तै 350 ml छ, ब्याग नम्बर छ, कलेक्सन डेट छ, एक्सपायरी डेट छ, जुन एबिओ को ब्लड ग्रुप छ, आरएच ग्रुप छ भने यहाँ विभिन्न सेरोलोजिकल अथवा अरू निजी टेस्टहरू चाहिँ गरेर यसरी चाहिँ राखेको हुन्छ भने यसरी गर्दा गर्दै म्याचिङ हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ रियाक्सन हुन सक्छ। त्यो रियाक्सन हुँदाखेरि हामीले चाहिँ इमिडिएट एक्सन चाहिँ गरिहाल्नुपर्छ र सक्सेसफुल्ली हामीले चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नको लागि चाहिँ हेल्प गर्न सक्छौँ। Thank you. Thank you for watching my video. Please subscribe the channel.